नमस्कार सम्पूर्ण श्रोता महानुभावहरूलाई, फेरि पनि तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नो movement Rautahat first in education. म तपाईहरुको साथी engineer K K, star coaching and training सेन्टरको founder and director. आजको यस बृहत र रौतहटलाई शिक्षामा कसरी एक नम्बरमा ल्याउन सकिन्छ त्यो मिसनमा तपाईहरुलाई फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। अहिले तपाईहरु हामीलाई सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा लाइभ सुनिराख्नु भएको छ। लाइभ सुनिराख्नु भन्ने श्रोता महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद र अहिले हाम्रो टेक्निसियन मित्रलाई पनि हृदयदेखि धन्यवाद छ। हामी सबैजना मिलेर रौतहटलाई शिक्षा क्षेत्रमा एक नम्बरमा ल्याउन सकिन्छ। यो अभियान हाम्रो निरन्तर रूपमा चलिरहेको छ। यसमा तपाईहरु पनि जुड्न सक्नुहुन्छ। तपाईहरु नेपालको भन्दा पनि रौतहटको जुन कुना काप्चाबाट भए पनि तपाईले हाम्रो यो मिसनको हिस्सा बन्न सक्नुहुन्छ। आदरणीय श्रोता महानुभावहरू, तपाईहरु अहिले रौतहटको गल्लीमा भएपछि या रौतहटकै मान्छे तपाई भए पनि संसारको जुन पनि कुनामा बसे पनि तपाईले त्यहाँबाट हाम्रो यो मिसनमा साथ सहयोग दिन सक्नुहुन्छ। तपाईलाई म एउटै कुरा के भन्छु कि तपाईहरु अहिले जहाँ भए पनि त्यहीँबाट तपाईले हाम्रो यो मिसनलाई सहयोग गर्न सक्नुहुन्छ। कसरी त? हामीले एउटा सङ्कल्प बोकेका छौँ र हाम्रो मिसनको क्लियर पन्च लाइन हो, क्लियर स्लोगन हो, तपाईले नपढे कसले पढ्ला, हामीले नगरे कसले गर्ला। तपाई यदि पढिराख्नु भएको छ, तपाई विद्यार्थी हुनुहुन्छ भने तपाई नपढे कसले पढ्छ त? तपाई अहिले कुनै पनि फिल्डमा काम गरिराख्नु भएको छ या रौतहटबाट बिलोङ गर्नुहुन्छ, जो व्यक्ति भए पनि तपाईले न रौतहटको अवस्थालाई बदल्नको लागि काम गर्नुपर्छ कि को गर्छ? बालेनजी आएर गर्नुहुन्छ? होइन। तपाईको जिल्ला हो, तपाईको घर हो, त तपाई स्वयंले नै काम गर्नुपर्छ र यी मिसनमा हामी सबैजनाको साथ सहयोग चाहिन्छ। मात्र एउटा इन्जिनियर के के हाम्रो बज्जिकाञ्चल एफएम वा केएफआई प्रेजेन्टको काम र मुभमेन्टको हिसाबले काम हुन सक्दैन। तपाई सम्पूर्णको साथ सहयोग चाहिन्छ यसमा, तब मात्र गएर हामीले रौतहटलाई सजिलैसँग, कुनै यो ठुलो कुरा छैन रौतहटलाई एक नम्बरमा ल्याउनको लागि, किनभने अलरेडी नेपालको दोस्रो विद्यालय रौतहटमा बिलोङ गर्छ, यानि कि त्यही बेला पनि डिसाइड भइसकेको थियो कि रौतहटको शिक्षा स्तर कस्तो छ भनेर। तर आज यो 77 नम्बरमा यो एउटा सिन्डिकेटमा फसाएको छ। यो सिन्डिकेटलाई सजिलैसँग हामीले ब्रेक गर्न सकिन्छ। साथीहरू, जसरी नेपालमा नयाँ सरकार आएको छ र जसरी यो नयाँ सरकारले जुन मुभमेन्टहरू गरिरहेको छ, जसको कारणले गर्दा नेपाली समाजमा नेपाली समुदायप्रति जुन एउटा प्रभाव परिरहेको छ, त्यो एउटा आफैमा के हुन्छ सोच्नुपर्ने विषय हो। जसरी भर्खर घटेको घटनाप्रति सबभन्दा पहिला त हाम्रो गणेश नेपालीजीको जुन भर्खर घटेको घटना घट्यो, जसको कारणले गर्दा उहाँले अब हामीहरूको बिचमा रहनु भएन, त्यसको लागि उहाँहरूलाई हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँको आत्माको शान्तिको कामना गर्छु। उहाँको परिवारजनलाई मोटिभेसन, उहाँको परिवारजनलाई आफ्नो जीवन बिताउने एउटा छुट्टै इनर्जी मिलोस् भनेर हाम्रो कामना हो। तर यो जुन घटना घट्यो, यो घटनामा एक्चुअलमा दोषी को हो त? सबै मान्छेले आफ्नो तरिकाले एक्सप्लेन गरिरहेको छ। म पनि सक्छु कि आफ्नो तरिकाले एक्सप्लेन गर्नु, तर यो एक्सप्लेन आफ्नो तरिकाले एक्सप्लेन गरेर यसको समाधान निस्किनेवाला छैन। सबैजनाले जुन यो छानबिन समिति बनेको छ, जसरी हाम्रो गृहमन्त्रीज्यूले भन्नुभयो, यी छानबिन समितिले राम्रोसँग जसरी गणेश नेपाली भनेको उहाँको घरको व्यक्ति नहुन सक्छ, तर हाम्रो घरको व्यक्ति हो, हाम्रो नेपाली नेपालको घरको व्यक्ति हो, त्यो बुझेर उहाँले यो घटनालाई राम्रोसँग छानबिन गरेर को दोषी हो त्यसलाई कारबाही हुनुपर्छ, यो हाम्रो माग हो। आदरणीय नेपाल सरकारले यसमा संयमता अपनाएर एक्चुअलमा जे छ त्यसलाई बुझेर अगाडि मुभ गर्नको लागि पनि हार्दिक अनुरोध गर्छु। आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू हामीले सुनिराख्नु भएको छ, हाम्रो मुभमेन्ट भनेको रौतहट फर्स्ट इन एजुकेसन हो। हामी रौतहटलाई कसरी एक नम्बरमा ल्याउन सकिन्छ त्यो मुभमेन्टमा काम गरिरहेको छु र यसलाई रौतहटलाई एक नम्बरमा ल्याउनको लागि कुनै यो ब्रह्माण्डबाट अर्को व्यक्ति आएर या नेपालकै प्रधानमन्त्री रौतहटमा आएर काम गरिदिने अवस्था छैन। रौतहटको व्यक्ति उठ्नुपर्छ, रौतहटको युवा जाग्नुपर्छ, रौतहटमा रहेका ती महान योद्धाहरूले यसको बारेमा सोच्नुपर्छ। यदि तपाईँ पनि रौतहटबाट बिलोङ गर्नुहुन्छ भने तपाईँले यसको बारेमा सोच्न जरुरी छ, तपाईँले यसको बारेमा पहल गर्न जरुरी छ, तपाईँले यसको बारेमा सहकार्य गर्न जरुरी छ। जसरी हामी अहोरात्र खटिरहेका छौँ, हाम्रो टिम अहोरात्र खटिरहेको छ, हरेक दिन तपाईँहरूसँग सहकार्य गर्नको लागि, तपाईँहरूसँग जुड्नको लागि, तपाईँहरूसँग कुरा गर्नको लागि, तपाईँहरूसँग मिलेर हातैमालो गरेर रौतहटको भविष्यलाई, रौतहटको इतिहासलाई बदल्नको लागि जब सहकार्य गर्नको लागि तयार छ भने तपाईँ पनि आइदिनुहोस्। के गर्नु छ र तपाईँ आखिर यो जिन्दगीमा आउनुभयो, के लिएर आउनुभयो, के लिएर जानु छ तपाईँलाई? मात्र तपाईँले केही काम गर्नुहुन्छ, त्यो काम नै बचेर जान्छ। जसरी तपाईँ आज मान्नु रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा जुड्नुभयो, तपाईँले यसलाई मजबुत बनाउनुभयो, रौतहटलाई शिक्षामा एक नम्बर बनाउनु भयो भने तपाईँको त्यो कामले तपाईँ यो संसारबाट छोडेर गए पनि तपाईँको त्यो काम बोल्नेछ। त्यसैले म इन्जिनियर के के तपाईँहरूसँग हम्बली रिक्वेस्ट गर्छु कि तपाईँहरू रौतहट जिल्लाको भएको नाताले, रौतहट जिल्लामा तपाईँले जन्मेको नाताले, रौतहट जिल्लाबाट बिलोङ गरेको नाताले भए पनि या रौतहटको आमाप्रति तपाईँको सम्मानको कारणले गर्दा भए पनि हाम्रो यो मुभमेन्टमा जोड्नुहोस्। हामीले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, 9814278241। हाम्रो बज्जिकाञ्चल एफएमसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म इन्जिनियर केकेसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो डिजिटल प्लेटफर्म केएफआई प्रेजेन्टमा पनि तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने, हेरिराख्नु भएको छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आदरणीय श्रोता महानुभावहरू, आजको यो जुन पल हो यो आफैमा एउटा ऐतिहासिक पल हो, किनभने आज हामी यो 10औं एपिसोड सुट गरिरहेका छौँ। साथीहरू, अहिलेसम्म हामीसँग 9वटा वक्ताहरू, महान व्यक्तित्वहरू तपाईँहरूको बिचमा जुड्नु भएको छ। उहाँहरूको राय सल्लाह र उहाँहरूको एडभाइसलाई हामीले सुधार गरेर अहिले कसरी अगाडि मुभ गर्न सकिन्छ त्यसमा हामी काम गरिरहेको हो। साथीहरू, तपाईँहरू पनि आफ्नो केही एडभाइस छ भने हामीलाई दिन सक्नुहुन्छ। ती एडभाइसलाई हामीले सुधार गरेर आउनेवाला निकट भविष्यमा हामीले त्यसको हिसाबले काम गर्नेछु र तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि राखेको छु। आउनेवाला भविष्यमा जसरी अहिले यो 10औं एपिसोड सुट गरिरहँदाखेरि आउनेवाला भविष्यमा तपाईँहरू पनि यो मिसनको हिस्सा बन्नुहोस् भनेर कामना पनि गरेको छु र विश्वास छ कि तपाईँहरू अटोमेटिक यो मिसनको हिस्सा बन्नुहुनेछ र रौतहटलाई रौतहट बनाउनुहुनेछ। आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू जहाँबाट भए पनि तपाईँले यो हाम्रो जुन अडियो मार्फत सुनिराख्नु भएको छ भने यसमा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ या भिडियो मार्फत सुनिराख्नु भएको छ भने तपाईँले हामीलाई आफ्ना भनाइहरू तल कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो डिजिटल प्लेटफर्ममा यो भिडियो आउने नै छ बेलुका। अहिले आजको गेस्ट भनेको हाम्रो रौतहटकै एउटा चिरपरिचित व्यक्ति, शिक्षा क्षेत्रमा आज होइन कैयौँ सालदेखि दिनरात काम गरिराख्नुभएका आदरणीय रोहित कुमार शाहजी उहाँसँग हामीले कुराकानी गरेको छौँ र ती कुराकानी अबको केही छिनमा तपाईँहरूको बिचमा राखिदिनको लागि हाम्रो टेक्निसियन मिश्रलाई हार्दिक अनुरोध गर्छु। तपाईँहरूको बिचमा अब जो गेस्ट आउनुहुनेछ उहाँ एजुकेसन फिल्डमा एउटा छुट्टै पहिचान बनाउनु भएको छ। अहिले उहाँ रौतहटकै मध्यभागमा अवस्थित सुखदेव चौकमा रहेको हिमालयन पब्लिक स्कुलको स्कुल कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ। उहाँसँग हामीले गरेको कुराकानी अब तपाईँहरूको बिचमा राखिदिनको लागि हाम्रो टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद।
हेलो।
हेलो, नमस्कार रोहित सर।
नमस्कार सर।
स्वागत छ सर तपाईँलाई हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा।
धन्यवाद सर, धन्यवाद।
अहिले तपाईँलाई हाम्रो श्रोता महानुभावहरूले 89.2 मेगा हर्जमा बज्जिकाञ्चल एफएमबाट लाइभ सुनिराख्नु भएको छ। हाम्रो डिजिटल प्लेटफर्मबाट पनि तपाईँले लाइभ सुनिराख्नु भएको छ र बेलुका हाम्रो डिजिटल प्लेटफर्मबाट तपाईँले लाइभ सुनिराख्नु भएको छ हाम्रो श्रोता महानुभावहरू। अब तपाईँको लागि हाम्रो पहिलो प्रश्न सिधै हो सर कि तपाईँले हाम्रो यो रौतहट फर्स्ट एजुकेसन मुभमेन्ट छ यसलाई कसरी हेर्नुहुन्छ सर?
धन्यवाद कृष्णजी तपाईँको क्वेसनको लागि।
हजुर sir.
Rautahat first in education अभियानलाई मेरो दृष्टिकोणले कसरी मैले हेर्दैछु भन्ने कुरा सुन्नुभएको छ।
हजुर।
सबैभन्दा पहिले त sir, Rautahat first in education अभियानको परिकल्पना गर्ने सम्पूर्ण टोलीलाई या विशेष गरी हजुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सर।
बहुत बहुत धन्यवाद सर।
मेरो विचारमा यो अभियान केवल एक नारा वा प्रचार अभियान मात्र होइन सर, यो रौतहटको शैक्षिक रूपान्तरणको लागि सुरु गरिएको सामूहिक आन्दोलन जस्तो हो।
हजुर।
कुनै पनि समाजको विकासको लागि विकासको आधार भनेको शिक्षा हो सर।
हजुर।
र शिक्षाको स्तर उच्च भए मात्र आर्थिक, सामाजिक, सांस्कृतिक तथा नैतिक विकास सम्भव हुन्छ।
हजुर सर।
त्यसैले रौतहटलाई शिक्षामा नम्बर 1 बनाउने सपना वास्तवमा समग्र जिल्लाको उज्जवल भविष्य निर्माण गर्ने सपना नै हो सर।
हजुर सर।
आजको समयमा शिक्षाको अर्थ केवल परीक्षा पास गर्नु वा राम्रो अङ्क ल्याउनु होइन सर।
हजुर हजुर सर।
शिक्षाले व्यक्तिमा ज्ञान, सिप, अनुशासन, नेतृत्व क्षमता, नैतिक मूल्य, सृजनशीलता र जिम्मेवारीको भावना विकास गर्नुपर्छ।
हजुर सर।
जब विद्यालयले यी गुणहरू विकास गर्न सफल हुन्छ, तब मात्र वास्तविक अर्थमा गुणस्तरीय शिक्षा प्राप्त हुन्छ सर।
हजुर। हजुर।
रौतहटमा धेरै सम्भावना भएका विद्यार्थीहरू पनि छन्।
हजुर सर।
यहाँका शिक्षकहरूमा पनि क्षमता र समर्पणको कमी छैन सर।
हजुर।
तर आवश्यक कुरा भनेको सबै पक्षबीच coordination, clear aim, continuous effort र पोजिटिभ थट हो सर।
हजुर। हजुर। हजुर।
यदि विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी, स्थानीय सरकार, निजी क्षेत्र, सञ्चार माध्यम र सम्पूर्ण समुदाय एउटै लक्ष्यका साथ अगाडि बढ्ने हो भने रौतहटलाई शिक्षामा अग्रगामी जिल्ला बनाउन असम्भव छैन सर।
हजुर। हजुर सर।
त्यसैले म यो अभियानलाई रौतहटको भविष्य परिवर्तन गर्ने ऐतिहासिक अभियानको रूपमा हेर्छु सर।
ल, बहुत बहुत धन्यवाद सर। तपाईँको लागि हाम्रो दोस्रो प्रश्न हो, हामी अभियानमा लागिरहँदाखेरि अहिले तपाईँ हाम्रो 11औं वक्ता हुनुहुन्छ।
हजुर।
हामीलाई धेरै वक्ताहरूले हाम्रा यो समस्याहरू धेरै आउँछ सर फिल्डमा जाँदाखेरि, अनि ती समस्याहरूलाई के के समस्याहरू छ यो रौतहट फर्स्ट इन एजुकेसन बनाउनको लागि, अनि ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ, पोइन्ट वाइज भनिदिनुहोस् सर।
हजुर सर, समस्याहरू सर वास्तवमा भन्दाखेरि हाम्रो जिल्ला भनेको नेपालभरिमै 17 नम्बर पर्छ सर शिक्षाको क्षेत्रमा।
हजुर। हजुर सर। हजुर।
यसका वास्तविक चुनौतीहरू पहिचान गर्नै पर्ने देखिन्छ र समस्याहरू नबुझिकन सोल्युसन गर्न अलिक गाह्रो हुन्छ सर।
हजुर सर।
समस्याहरू के के छ भन्दाखेरि सर, हामी स्कुल त धेरै छन् सर, तर धेरै विद्यार्थीहरू नियमित विद्यालय नआउने,
हजुर। हजुर।
त्यसै गरी परीक्षा केन्द्रित मात्र भयो सर हाम्रो पढाइ लेखाइ।
हजुर। हजुर।
अभिभावकहरूले आफ्नो विद्यार्थीको पढाइमा पर्याप्त चासो नदिने, शिक्षकहरूलाई पनि नयाँ शिक्षण प्रविधि, डिजिटल उपकरण र विद्यार्थी केन्द्रित सिकाइ विधि नियन्त्रण तालिम अभाव भएको देखिन्छ।
हजुर। हजुर सर।
केही विद्यालयमा पर्याप्त शैक्षिक सामग्री, प्रयोगशाला, पुस्तकालय, खेलकुद र प्राविधिक मैत्री वातावरणको अभाव देखिरहेको छ सर।
हजुर सर। हजुर।
यी समस्याको समाधानका लागि, सोल्युसनका लागि सबैभन्दा पहिले विद्यालयमा नियमित र गुणस्तरीय र प्रभावकारी पठन पाठन सुनिश्चित हुन गर्न जरुरी छ सर।
हजुर। हजुर सर।
शिक्षकहरूले निरन्तर सिक्ने र आफूलाई अपडेट गर्ने संस्कृति विकास गर्नुपर्छ सर्वप्रथम।
हजुर सर।
विद्यार्थीहरूलाई रटाइ भन्दा बुझाइ, अनुशासन, प्रयोगात्मक सिकाइ, परियोजना कार्य, प्रस्तुतिकरण र व्यवहारिक ज्ञानतर्फ प्रेरित गर्नुपर्छ।
हजुर सर। हजुर सर। हजुर। हजुर सर।
यसमा अभिभावक पनि भूमिका हुन्छ सर। अभिभावकले विद्यार्थीसँग नियमित सम्पर्क राख्नुपर्छ।
हजुर सर।
आफ्ना बालबालिकाको पढाइ, व्यवहार र प्रगतिको निगरानी गर्नुपर्छ सर।
हजुर सर।
स्थानीय सरकारले पनि विद्यालयको पूर्वाधार सुधार, शिक्षक तालिम, प्रविधि विस्तार, छात्रावृद्धि, पुस्तकालय, विज्ञान प्रयोगशाला र खेलकुदमा बढी लगानी गर्नुपर्ने देखिन्छ सर।
हजुर सर। हजुर। हजुर सर।
साथै विद्यालयमा discipline, time evaluation, moral education, life skill development, leadership development, environment conservation, digital education र स्किल डेभलपमेन्ट सम्बन्धित कार्यक्रमलाई अझै प्राथमिकता दिनुपर्ने देखिन्छ सर।
हजुर। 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 हजुर सर।
विद्यार्थीहरू केवल राम्रो परीक्षार्थी होइन सर, असल नागरिक बनाउने उद्देश्य राख्नु पर्दछ देखिन्छ सर।
हजुर सर। हजुर।
यदि प्रत्येक विद्यालयले आफ्नो गुणस्तरीय सुधार गर्ने लक्ष्य लिन्छ भने, प्रत्येक शिक्षकले आफ्नो कक्षालाई उत्कृष्ट बनाउने प्रयास गर्छ भने सर, प्रत्येक अभिभावकले आफ्नो बालबालिकाको शिक्षालाई पहिलो प्राथमिकता दिन्छ र प्रत्येक विद्यार्थीले नियत, अनुशासन र इमान्दारीलाई जीवनको आधार बनाउँछ भने सर, रौतहटलाई शिक्षामा नम्बर 1 बनाउन धेरै समय लाग्दैन सर।
हजुर। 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 हजुर सर। तपाईँलाई बहुत बहुत धन्यवाद सर। तपाईँले आफ्नो जुन यी भनाइहरू, यी सल्लाह सुझावहरू हामीलाई दिइराख्नु भएको छ, यसले हाम्रो टिमलाई अझ एउटा दक्ष तरिकाले एउटा अनुभव लिएर अगाडि बढ्न मद्दत पुग्नेछ। सब तपाईँले हामीलाई यति समय दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको हो सर, अनि अन्त्यमा तपाईँले सुनिराख्नु भएको यी हाम्रा श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
हजुर सर, अब यो अभियानमा यो रौतहट फर्स्ट एजुकेसन सुन्ने सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट हुन त के हुनु, अब सानो एउटा सन्देश म दिन चाहेँ।
हजुर। हजुर सर।
हामी सबैले एउटा कुरा कहिले भुल्नु हुँदैन कि शिक्षा नै समाजको परिवर्तनको सबभन्दा शक्तिशाली माध्यम छ।
हजुर। हजुर।
यदि हामीले आज शिक्षामा लगानी गऱ्यौँ भने भोलि समृद्ध समाज, सक्षम नेतृत्व, जिम्मेवार नागरिक र उज्जवल भविष्य निर्माण गर्न सक्छौँ।
हजुर। हजुर सर।
कुनै पनि जिल्ला वा राष्ट्रको पहिचान केवल सडक, भवन र बजारले होइन सर, त्यहाँको शिक्षाको गुणस्तरले मात्र निर्धारण गर्न सकिन्छ।
हजुर सर। हजुर।
र विद्यार्थी भाइ बहिनीहरूलाई यो म भन्न चाहन्छु, ठुलो सपना हेर्नुहोस्, निरन्तर मिहिनेत गर्नुहोस्, अनुशासनलाई अनुशासनलाई आफ्नो साथी बनाउनुहोस् र असफलतासँग कहिले नहार्नुहोस्।
हजुर। हजुर।
प्रत्येक दिन केही नयाँ सिक्ने बानी बसाल्नुहोस्। पुस्तकलाई आफ्नो सबभन्दा असल साथी बनाउनुहोस् र आफ्नो लक्ष्यप्रति समर्पित रहनुहोस्। र हाम्रो अभिभावकज्यूहरूलाई यो भन्न चाहे सर, आफ्ना बालबालिकालाई केवल विद्यालय पठाएर मात्र जिम्मेवारी पुरा हुँदैन सर। उनीहरूको पढाइ, व्यवहार, सपना, प्रगतिमा निरन्तर साथ दिनुपर्छ। तपाईँको प्रोत्साहन नै उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। र हाम्रो टिचरहरूलाई म यो भन्न चाहन्छु सर, तपाईँहरू केवल पाठ पढाउने व्यक्ति होइन सर, राष्ट्र निर्माण गर्ने अभियन्ता पनि हुनुहुन्छ। तपाईँहरू प्रेरणा, समर्पण, इमान्दारी र मेहनतको हजारौँ विद्यार्थीको भविष्य उज्जवल बनाउने एउटा आइडल पनि हुनुहुन्छ। र अन्त्यमा म स्थानीय सरकार, सामाजिक संस्था, सञ्चार माध्यम तथा सम्पूर्ण समुदायमा यो आग्रह गर्न चाहन्छु, तपाईँकै यस रौतहट फर्स्ट मुभमेन्टबाट शिक्षालाई सबभन्दा ठुलो प्राथमिकता बनाऊ, विद्यालय सुधार, गुणस्तरीय शिक्षण, प्रविधिको पहुँच, छात्रवृत्ति, अनुसन्धान, खेलकुद र सृजनात्मक गतिविधिमा लगानी गरौँ। यदि यति गर्न सक्ने हो भने सर, यो रौतहट फर्स्ट इन एजुकेसन आज हामी तपाईँले सुरु गरेको अभियान छ सर, भोलि Rautahat first in education real टाइममा यो पुरा हुन्छ सर। एक दिन रौतहट पनि जिल्लाको टपमा पुग्नेछ यदि यो सब कुरा गर्ने हो भने सर। यसको लागि विशेष हजुरलाई धन्यवाद सर, यो रौतहट फर्स्ट इन एजुकेसनको मुभमेन्टलाई सुरु गर्नुभयो। यो क्याम्पेन हामी सबैले सुरु गर्नुपर्नेछ। यो क्याम्पेनमा सबैजना साथ दिउँ।
हजुर, बहुत बहुत धन्यवाद सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद सर।
धन्यवाद सर।
फेरि पनि स्वागत छ तपाईँहरूलाई एउटा हाम्रो गेस्टसँगको कुराकानीपछि फेरि पनि तपाईँहरूलाई स्वागत छ तपाईँहरूको आफ्नो movement Rautahat first in education. साथीहरू, श्रोता महानुभावहरू, तपाईँहरू जहाँबाट पनि हामीलाई सुनिराख्नु भएको छ, तपाईँको यही साथ र सहयोग कारणले गर्दा हामीलाई मोटिभेसन मिल्छ। त्यसैले तपाईँहरूसँग हामीले रिक्वेस्ट गर्छु कि भिडियोलाई तपाईँ यदि भिडियोको मार्फतमा हेरिराख्नु भएको छ भने तपाईँले यसमा आफ्नो राय सल्लाह कमेन्ट गरिदिनु होला र आफ्ना साथीहरू जो रौतहटबाट बिलङ गर्नुहुन्छ उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। तपाईँको सल्लाह सुझावलाई हामीले मध्यनजर गरेर आउनेवाला निकट भविष्यमा हाम्रो कार्ययोजना बन्नेछ, रोडम्याप बन्नेछ, त्यो हिसाबले हामी मुभ गर्नेवाला छौँ। तबसम्मको लागि तपाईँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आदरणीय श्रोता महानुभावहरू, तपाईँहरू यदि अडियो मार्फत अहिले हामीले सुनिराख्नु भएको छ बज्जिकाञ्चल एफएमबाट, र तपाईँहरूसँग पनि अनुरोध गर्छु कि हाम्रो यो बज्जिकाञ्चल परिवारलाई सपोर्ट गर्नुहोला र हाम्रो यो मुभमेन्टलाई साथ सहयोग दिनुहोला। किनभने मात्र एउटा व्यक्तिको कारणले गर्दा यो मुभमेन्ट सफल हुनेवाला छैन। तपाईँहरू जस्तो अग्रगामी सोच भएका, अनुहार भएका हाम्रा युवा पिँढी र हाम्रा बुद्धिजीवी सर्कलका आदरणीय महानुभावहरूको साथ सहयोग लिएर मात्र हामीले एउटा छुट्टै प्रभाव पार्न सक्छौँ। एउटा छुट्टै जुन योजना छ हाम्रो योजनामा धेरै ठुलो सहयोग पुग्नेछ। जसरी हामी रोडम्याप बनाएको छौँ कि रौतहटलाई सजिलैसँग एक नम्बरमा ल्याउन सकिन्छ, सजिलो छ साथीहरू। यसमा तपाईँहरूको साथ सहयोग भयो भने अझ हामी निकट भविष्यभन्दा धेरै जुन हाम्रो परिकल्पना गरेको समय हो त्योभन्दा चाँडै गर्न सक्छौँ। त्यसको लागि तपाईँहरू हातेमालो सहयोग चाहिन्छ। आजको यस कार्यक्रममा हामीले टेक्निसियन मित्रको रूपमा सहयोग गर्नुभएको आदरणीय टेक्निसियन मित्रलाई हृदयदेखि धन्यवाद दिन्छु। म engineer KK star coaching and training सेन्टरको फाउन्डर एन्ड डाइरेक्टर। आज यत्रो जुन समय तपाईँहरूलाई दिनुभयो हामीलाई, यी समयको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउनेवाला भविष्यमा फेरि पनि तपाईँहरू हाम्रो यो मुभमेन्टको हिस्सा बन्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। 9814278241मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो बज्जिकाञ्चल एफएममा कन्ट्याक्ट गर्नुहोस्। म इन्जिनियर केकेलाई स्पेसली तपाईँहरूलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ या हाम्रो डिजिटल प्लेटफर्म केएफआई प्रेजेन्टमा पनि तपाईँहरूले आफ्ना भनाइ कुराहरू हामीलाई पठाउन सक्नुहुन्छ या हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको साथ सहयोगले हामी यो मुभमेन्टलाई बृहत रूप दिँदै गइरहेको छु र अहिले 10औं एपिसोड आज सुट भइरहँदाखेरि एउटा मनमा छुट्टै हामीलाई ऊर्जा पैदा भएको छ। तपाईँहरूको जुन यो सपोर्ट दिन, तपाईँहरूको जुन यो निरन्तर साथ सहयोग हामीले पाइरहेको छु, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद पनि छ। र जुन व्यक्ति हामीलाई साथ सहयोग गरिराख्नु भएको छैन, हेरिराख्नु भएको छ तर हामीलाई सहयोग गरिराख्नु भएको छैन, उहाँलाई पनि धन्यवाद छ। किनभने कमसेकम तपाईँ यो त सुनि त राख्नु भएको छ नि। अनि जो सुनिराख्नु भएको छैन उहाँलाई के भन्ने, उहाँलाई तपाईँ सम्झाउनुहोस्, उहाँलाई तपाईँ बुझाउनुहोस्। किनभने तपाईँ सुनिसक्नुभयो, तपाईँ यो मुभमेन्टको बारेमा जानिसक्नुभयो र तपाईँले आफ्नो साथीलाई सहयोग गर्नुपर्छ, तपाईँले आफ्नो साथीलाई सम्झाउनुपर्छ, तपाईँले आफ्नो साथीलाई यसको बारेमा जानकारी दिनुपर्छ, तपाईँले आफ्नो साथीलाई यसको बारेमा बताउनुपर्छ र उहाँलाई यो मुभमेन्टमा जोड्नुपर्छ। हाम्रो यो मुभमेन्ट बृहत रूप लिँदैछ साथीहरू। तपाईँहरू यदि अहिले यसको हिस्सा बन्नुभयो भने तपाईँहरू इतिहास बन्नुहुन्छ। तर इतिहास बनिसके पछाडि तपाईँले त्यसको हिसाब भन्नुपर्छ भने बन्नुहुन्छ भने तपाईँले इतिहासबाट सिक्नुहुन्छ। त्यसैले तपाईँ इतिहासबाट त पुरानो इतिहासबाट त सिक्नु भयो, अब यो नयाँ इतिहासको हिस्सा बन्नुहोस् जसले रौतहट मात्र नभई यो संसारलाई एउटा छुट्टै पहिचान दिनेवाला छौँ। त्यसैले साथीहरू तपाईँ अहिले नै जुडिहाल्नुहोस् र तपाईँहरूको केही सल्लाह सुझाव छ कि कसरी रौतहटलाई एक नम्बरमा ल्याउन सकिन्छ, के कामहरू गर्न सकिन्छ, के हाम्रो योजनाहरू हुन सक्छ, के तपाईँहरूको सल्लाह हुन सक्छ, कसरी हामी अगाडि निकट भविष्यमा काम गर्छौँ, त्यसको बारेमा तपाईँहरूलाई केही भन्नु छ भने हामीलाई सिधै भन्न सक्नुहुन्छ। हाम्रो मुभमेन्ट भनेको रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा अहिले तपाईँहरूको प्यारेन्ट्स रेस्पेक्ट मिसन चलिरहेको छ। आदरणीय श्रोता महानुभावहरू, मान्नु अहिले तपाईँ मेरो यो भिडियो हेरिराख्नु भएको छ, म एकछिन तपाईँहरूलाई सोच्न बाध्य बनाइदिन्छु। तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस् र सोच्नु साथीहरू, तपाईँ आफ्नो आमा बुवालाई याद गर्नुहोस्। यदि उहाँहरूको मिलन नभएको भए आज के तपाईँहरूलाई यो संसारमा ल्याउनु हुन्थ्यो? उहाँहरूको मिलन पछाडि तपाईँहरू संसारमा आउनुभएको होइन र? अनि आज तपाईँहरू जो पनि सिन्डिकेटमा जहाँ पनि जुन पनि गोलमालमा भन्छु त्यो गोलमालमा फस्नु भएको हो भने त्यो फस्नुको कारण पनि आमा बुवा नै हो। तपाईँ जुन मठ मन्दिरमा अहिले घुमिराख्नु भएको छ, त्यहाँ गइराख्नु भएको छ, त्यहाँ जानुको कारण पनि आमा बुवा नै हो। त तपाईँ जे पनि गर्नुहोस् त्यसले हामीलाई कुनै पनि फरक पर्दैन। म त यहाँसम्म भन्छु तपाईँ जे पनि गर्नु यसले हामीलाई घन्टा फरक पर्दैन। तर आदरणीय श्रोता महानुभावहरू, तपाईँहरूसँग हात जोडेर बिन्ती गर्छु कि तपाईँले यो संसारमा ल्याइदिने ती आमा बुवालाई नभुल्नुहोस्, ती आमा बुवालाई माया गर्नुहोस्, ती आमा बुवालाई रेस्पेक्ट गर्नुहोस् साथीहरू, किनभने उहाँको कारणले गर्दा आज तपाईँ यो मेरो भिडियो, यो मेरो आवाज सुनिराख्नु भएको छ। निकट भविष्यमा के थाहा तपाईँ जस्तो कति व्यक्तिले आमा बुवाको कारणले गर्दा आवाज सुन्नुहुनेछ। जो व्यक्ति पनि हामीले सुनिराख्नु भएको छ त्यो आमा बुवाको कारणले गर्दा हो। त्यसैले उहाँलाई रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्, उहाँको लागि समय दिनुहोस्। अर्को हाम्रो मुभमेन्ट चलिरहेको छ साथीहरू, रोड टु ए प्लस। हामी मतलब नर्मल मान्छेहरू के गर्छ, कम्फोर्ट जोनमा बसेको हुन्छ, तर कम्फोर्ट जोनबाट बाहिर निस्केर पनि एउटा समाज छ, एउटा सोसाइटी छ, एउटा संसार छ, त्यसको लागि हामी अग्रसर छ साथीहरू। र रौतहट जिल्लाका विद्यार्थी भाइ बहिनीहरू कसरी ए प्लस ल्याउँछ त्यो मिसन पनि हामी चलाइरहेको छौँ, जसको तहत अहिले हाम्रो मिसन रौतहट जिल्लाको गुर्जा नगरपालिकामा हाम्रो ए प्लसको लागि टिम तयार भइसकेको छ। 10 क्लास र 8 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई ट्रेन गरिरहेको अवस्था छ साथीहरू। उहाँहरूले निकट भविष्यमा ए प्लस ल्याउनुहुनेछ, यो हाम्रो विश्वास हो साथीहरू, र त्यसको हिसाबले हाम्रो टिम काम गरिरहेको छ। अहिले गौरमा पनि हाम्रो काम भइरहेको छ, विद्यार्थीहरूले कसरी ए प्लस ल्याउँछ त्यसको लागि काम भइरहेको छ र त्यो मुभमेन्टमा पनि तपाईँ जुड्न चाहनुहुन्छ, यदि त्यो विद्यार्थीलाई कसरी ए प्लस ल्याउन सकिन्छ तपाईँसँग कुनै आइडिया छ भने तपाईँ बताउन चाहनुहुन्छ भने जुड्न सक्नुहुन्छ रोड टु ए प्लस मिसनमा। अर्को साथीहरू, हामी आइसिएलको कन्सेप्ट लिएर आएको। मान्नुहोस् रौतहटलाई शिक्षामा एक नम्बरमा ल्याउनको लागि मात्र हामीले बोलेर हुँदैन नि साथीहरू, केही कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले नगर स्तर आइसिएल म्युनिसिपालिटी लेभलमा काम हुँदैछ, त्यो हरेक म्युनिसिपालिटी लेभलमा आइसिएल हुनेवाला छ। त्यस पछाडि हामीले बृहत लेभलमा जिल्ला स्तरमा आइसिएल हुनेवाला छ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो सबै मुभमेन्टमा तपाईँहरू जुड्न सक्नुहुन्छ। हाम्रो यो भिडियो जहाँ पनि तपाईँहरू जुन पनि प्लेटफर्ममा सुनिराख्नु भएको छ त्यहाँ तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। म इन्जिनियर के के तपाईँहरूको साथमा छु। यो मुभमेन्टलाई जुन पनि हालतमा जसरी पनि जे पनि गर्नुपर्छ त्यो गर्नको लागि म तयार छु, तर त्यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। यति समय दिनुभयो तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद। अहिलेसम्म तपाईँहरूले हामीले सुनिराख्नु भएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको साथ सपोर्टले अझ भविष्यमा हामीले एउटा छुट्टै अध्याय लिएर फेरि पनि तपाईँहरूको बिचमा आउने नै छु। तबसम्मको लागि हाम्रो टेक्निसियन मित्रलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम सुनेर बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूलाई विशेष धन्यवादको साथसाथै म engineer K K, Star Coaching and Training सेन्टरको फाउन्डर डाइरेक्टर र रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको संयोजक इन्जिनियर के के तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सुन्दै गर्नुहोला बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्ज।